जुन खालको बालिकाको बलात्कारपछि हत्या भएको छ र मैले बोल्नु मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन है। र मैले जानेको कुरा चाहिँ यही कानुनबाट संशोधन गरेर मृत्युदण्डसम्मको सजाय दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। हिजोको गृहमन्त्रीले वास्तै नगर्दा केही चरा मुसा छोडिदिँदा पनि भएकै थियो उहाँहरूलाई। आज त्यत्रो चाहिँ उहाँले ल्याएर यत्रो सत्कार गरेर सबै कुरा गरेर तपाईँको एक किसिमको गृहमन्त्री भनेको त तपाईँको देशको अभिभावक हो क्या। यो सरकार आएको बित्तिकै देश कहाँ बेच्यो, कुन टुक्रा बेच्यो, देशमा कति अरबको चाहिँ लोन लियो, कति खर्बको लोन लियो। उहाँहरूले 27 खर्ब 28 खर्ब चुर्रुम्मै डुबाएर लागेको लोन हामी सकार्दैछ यहाँ। यो देश लुट्ने रवि मात्रै हो भने 35 वर्षदेखि यो देशमा शासन गर्ने मान्छेहरू चाहिँ कहाँ गयो त? म जतिको मान्छे त्यो बेलामा चुप लागेर बस्नु हुँदैन, किनभने हिजो पनि म एमाले काङ्ग्रेसको सरकारसँग लडेर भिडेर आएको एक्लै आएको मान्छे हो, मलाई त्यस्तो सहारा चाहिने मान्छे होइन।
नै गरिरहेको थियो।
अहिलेको सरकार चाहिँ यो सेतो कपडा जस्तै छ होइन, यसमा कसैले गल्ती गरेको छ भने प्लिज प्रमाण प्रुफसहित मलाई ल्याइदिनु होला। म राष्ट्रिय स्वतन्त्र पार्टी र मेरो सरकार भनेर लाग्ने मान्छे होइन। बालेन शाह आज वर्ल्डले चिनेको व्यक्ति हो के, 36 वर्षको पहिलो प्रधानमन्त्री, पढी लेखेको इन्जिनियर, जनताले जिताएर पठाएको, कोही क्यारिम चेस खेलेर गएको मान्छे होइन। भोलि बालेन शाह टेकेको ठाउँ हिरा हुन्छ। के सोच्नु भएको छ? हिरा र किरा अझै चिनेको छैन विपक्षीहरूले। मैले अघि भनेको छु भने हात खुट्टा काटेर तपाईँको पाउमा बुझाउँछु भने यिनीहरूलाई चित्त बुझ्दैन। मलाई चाहिँ बालेन शाहप्रति असाध्यै विश्वास लाग्ने मान्छे म अन्धभक्त पनि होइन। हेर्नुहोस्, यहाँ प्रधानमन्त्री आउनु पाएको छैन, 70-80 जनाको जम्बु टोली लगेर अमेरिका जाने हो कि चाइना जाने हो कि भारत जान तयार हुन्छ क्या होइन? त्यो 80 जनाको 2 जनाको खर्चले मेरो देश घुम्न पुग्छ क्या। अब विपक्षीका साथीहरूले बढी मुद्दाहरू कुदाउनुहुन्छ, भिडियोहरू कुदाउनुहुन्छ अनि विरोधको माथि विरोध मात्रै गर्नुहुन्छ भने चाहिँ उहाँहरूले पनि एकचोटि त्यो पृष्ठभूमिमा बसेर, हिजोको पृष्ठभूमिमा बसेर उहाँहरूले पनि आफूले पनि हेर्नुपर्ने कुरा हो। हेर्नुहोस् है, हिजो मान्छे चरामुसा मरेको जस्तो मरेकै हो त्यो बेलामा पनि होइन। र साँच्चीकै एउटा चाहिँ सुत्केरीलाई हेलिकप्टर चाहिँ एउटा एयर हेलिकप्टर नपाएर तपाईँको त्यो एयर एम्बुलेन्स हेलिकप्टरको लागि मान्छे मर्न खोजेको थियो तपाईँको।
नपाएर।
त्यो मलाई थाहा छ, बाटिकामा दीपक सिलवाल भन्ने मान्छे चाहिँ 2 महिना जति अनसन बस्यो तपाईँको हाम्रो लेखक जीकै पालोमा। जुन बेला आएर उहाँलाई खाता माला गरेर उहाँलाई चाहिँ त्यो अनसन तोडायो होइन, त्यो तोडाउँदाखेरि पनि तपाईँको उहाँको कहिले पनि त्यो माग पुरा भएन कि तपाईँहरूको उनीहरूले हावामा उडाइदियो क्या। भनेको कागज त खोस्टा बराबर गरिदियो भनेपछि त्यो माग त पुरा भएन नि। भनेको मतलब उसले आफ्नो 4 आना जग्गा कहीँ पास गर्छु भनेर भनेको होइन कि दूर दराजमा मान्छेहरू उपचार नपाएर मर्ने मान्छेहरूको लागि चाहिँ एउटा एयर एम्बुलेन्स हेलिकप्टर चाहिँ खडा गरिदियो भनेर त्यो अनसन गर्दा पनि दुनियाँ थरीको चाहिँ उहाँले बखेटा गरेर बल्ल बल्ल त्यो अनसन चाहिँ तोड्यो, तर काहीँ पनि केही पनि भएन। त्यो खुद म आफूले भोगेको कुराहरू हो हेर्नुहोस्। तर अहिलेको गृहमन्त्रीले चाहिँ रातको 2 बजीसम्म हुन्छ कि 1 बजीसम्म हुन्छ कि त्यो पीडित परिवारलाई आफ्नो काखमा ल्याएर आफ्नो घर छेउमा लगेर हुन्छ कि तपाईँको सिंहदरबारबाट लगेर, यो सब यति नजिक भएर उहाँहरूले गरिरहनु भएको छ। त्यसमा चाहिँ हामीले हो कुरालाई हो भन्नु सक्नुपर्छ। हेर्नुहोस् है,
तर यो त विपक्ष भाषामा भन्ने हो भने त स्टन गरिरहनु भएको छ अरे उहाँहरूले।
होइन ठिक छ, मैले तपाईँलाई के भन्छु भने तपाईँलाई मसँग चित्त बुझेन, तपाईँको मनमा म छैन, तपाईँको मनभित्र म छँदै छैन, मलाई तपाईँले दुश्मनको हिसाबले हेर्नुहुन्छ भने मेरो हात खुट्टा काटेर तपाईँलाई जिम्मा लाउँदा पनि तपाईँ चाहिँ मलाई सही मान्छे लाग्दैन क्या, तपाईँले मेरो विरोध गरि नै रहने हो क्या। भनेको अर्थ के हो भने अहिले केही विरोधी साथीहरू चाहिँ के लाग्छ भने उहाँहरूले चाहिँ स्टन्ट गरिराखेको छ। कारण चाहिँ के हो भने तपाईँको 52 लाखको मत पाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, ती 52 लाख फेरि बाहिरबाट पनि समर्थन गरेर हो, त्यो बाहिरले पनि भोट हाल्न पाएको भए तपाईँको 1 करोड माथि भोट पाउने यो सरकार हो भनिसकेपछि त्यत्रो सपोर्ट गरेर आएको सरकार 52 लाखै जनता सडकमा उत्रिएको छ त। हामीले देखेका त केही 4-5 जना साथीहरूले विरोधका भिडियोहरू कुदाउने हो नि त होइन। भनेको अर्थ सबै कुरा ल्याएर तपाईँको चाहिँ यही सरकारको टाउकोमा हाल्न मिल्छ कि मिल्दैन? एउटाले घटना घटाउँछ जिम्मेवारी सरकारको, अर्कोले घटना घटाउँछ, टाउकोमा ल्याएर सरकारको गरिदिन्छ, के मात्रै गर्ने उहाँले गरिरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि सत्य तथ्यमा रहेर हामीले चाहिँ वैचारिक बहस गर्नुपर्छ। यहाँ त म कति कलाकारहरू पनि देख्छु कि त्यो एउटा दुईवटा कलाकार हुन्छ नि, हुन त फिल्म त मैले पनि खेले हो, सिरियल त मैले पनि गरेको छु, सबै कुरा मैले गरेको छु, तर ममा चाहिँ कहिले पनि म पब्लिक फेस हुँ, म यस्तो म कहिले पनि भन्दिनँ हेर्नुहोस् है।
हजुर,
तर एउटा कुरा चाहिँ के हो भने एउटा मान्छेले पब्लिक फेस र पब्लिक फिगर भएको मान्छेको बोली कति मान्छेले सुन्छ? आम मान्छेले बोल्दाखेरि 100 जनाले सुन्छ भने पब्लिक फिगरले बोलेको कुरा हजार लाखमा सुन्छ क्या। तिनले कस्तो खालको म्यासेज जान्छ भन्ने कुरा त्यो बोल्ने मान्छेले पनि सोच्नुपर्ने हो, ख्याल गर्नुपर्ने हो।
ख्याल गर्नुपर्ने कुरा हो।
हेर्नुहोस् त, तत्ता नाम गएर माइती घरमा बोलेपछि म भाइरल हुन्छु, माइती घरमा चाहिँ बोलेपछि म अब चल्छु।
तर अर्थ के, उहाँले बोलेको कुराहरू के के हो त होइन भनिसकेपछि
तर उहाँले यस्तो समेत भन्नुभएको छ कि जस्तै त्यहाँ गृह मन्त्रालयमा अर्को एउटा चेयर त थिएन होला त, गृहमन्त्री भुइँमै बस्नु पर्थ्यो र पीडितलाई सोफामा राखेर आफू भुइँमा बसेर त्यो के गर्न खोजिएको, के देखाउन खोजिएको भनेपछि त्यसको समेत विरोध गरेको छ। अझ अर्को कुरा त उहाँ जानु, जहाँ घटना घटेको थियो गृहमन्त्री त्यहाँ जानु पर्थ्यो, उहाँले किन सिंहदरबार बोलाइयो? त्यति पीडित जो परिवारलाई चाहिँ जुन हवाई मार्गबाट ल्याइयो ल्याउन त, तर पनि किन काठमाडौँ बोलायो, उहाँ किन जानु भएन भनेर विरोध जनाइरहेछन् अहिले।
धन्यवाद है। अब कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ औँला दिँदाखेरि हात निल्ने, हात दिँदाखेरि ज्यान निल्ने पनि हुन्छ क्या। हिजोको गृहमन्त्रीले वास्तै नगर्दा केही चरा मुसा छोडिदिँदा पनि भएकै थियो उहाँहरूलाई। आज त्यत्रो चाहिँ उहाँले ल्याएर यत्रो सत्कार गरेर सबै कुरा गरेर तपाईँको एक किसिमको गृहमन्त्री भनेको त तपाईँको देशको अभिभावक हो क्या, हाम्रो अभिभावक हो नि।
प्रधानमन्त्री पछाडिको
प्रधानमन्त्री पछिको हाम्रो अभिभावकै हो क्या।
हो।
छोडिदिनुहोस् न, यहाँ पुलिसले गरे होइन, इन्सपेक्टरले गरे, डिएसपीले गरे होइन क्या, गृहमन्त्रीले गरेको कुरा हो क्या। तैपनि चित्त बुझ्दैन भनेको चाहिँ के हो भने तपाईँले मेरो हात खुट्टा काटेर दिए पनि तपाईँलाई चित्त बुझ्दैन भन्ने एउटा यो अर्थ हो। अब तपाईँले स्टनबाजी भन्नुहुन्छ भने चाहिँ हामीले सात पुस्ते राजनीति गरेर आएको मान्छे होइन। हेर्नुहोस्, अजय श्रेष्ठ पनि त्यही सुदन गुरुङकै धारको मान्छे हो क्या। हामीमा छल कपट केही पनि छैन। एउटा साधारण तपाईँ जसरी मलाई इन्टरभ्यू लिनुभएको छ भने म त्यही हो। मेरो ऱ्याङ्किङले भोलि म सांसदै भएँ, प्रधानमन्त्री नै भएँ, म मन्त्री नै भए पनि अजय श्रेष्ठको चाहिँ चेन्ज हुने कुराहरू केही पनि छैन क्या। भनेको मतलब अहिले म यहाँ बसिराखेको छु, ताल पऱ्यो म भने म तल पिँढीमा पनि बसिराखेको हुन्छु, त्यहाँ बसेर एक कप चिया पनि खाइरहेको हुन्छु। त्यसलाई स्टनबाजी भनेर भन्ने त उहाँलाई जहाँनिर कम्फोर्टेबल भयो उहाँ बस्यो नि त। तर भिडियो खिच्यो, जसले क्यामेरा उठाएर गइदियो अनि उनलाई के लाग्यो स्टनबाजी भनेर भन्यो क्या। यो आरएसए र जेलेसी गर्ने मान्छेहरूले चाहिँ जे चिजको पनि तपाईँको झिँगाको टाउको भए पनि त्यसलाई चाहिँ हात्तीको टाउको जस्तो बनाएर चाहिँ लगिदिने हो। त्यसको त अर्थ छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, विरोधको लागि विरोध अर्थ जस्तो टुक्कामा ल्याउनुहोस्, तथ्यमा आउनुहोस्, सत्यमा आउनुहोस्, भएको कुरालाई भएको भन्नुहोस्।
विरोधका लागि विरोध मात्र।
यो सरकारले गरेका कामहरू के के हुन् त, गरेको काम राम्रो राम्रो काम पनि त यो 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 भनेर भनिदिनुहोस् न त। गर्नुपर्ने कामहरू चाहिँ अब के के त पाइपलाइनमा र कुन कुन चार्ज चाहिँ र नराम्रो काम चाहिँ के के गर्यो त, र गर्नुपर्ने काम के के हो, नराम्रो काम।
उहाँहरूले त देख्नै हुन राम्रो काम,
यो सरकार आएको बित्तिकै देश कहाँ बेच्यो, कुन टुक्रा बेच्यो, देशमा कति अरबको चाहिँ लोन लियो, कति खर्बको लोन लियो। उहाँहरूले 27 खर्ब 28 खर्ब चुर्रुम्मै डुबाएर लागेको लोन हामी सकार्दैछ यहाँ। अहिले 28 अर्ब तपाईँको चाहिँ सरकारले लोन लियो भने हिजो 27 खर्ब लोन लिँदाखेरि एक शब्द यहाँ चाहिँ सडकमा कोही बोल्न आयो त्यो बेला? 5 वर्ष हदमा आएर खारेज। यहाँ तपाईँलाई मैले भन्नु भयो नि म एकदम हाई टेम्परमा हुन्छु, किनभने म कुनै स्क्रिप्टिङ तपाईँहरूसँग कहिले पनि बोल्दिनँ। हेर्नुहोस्, यो पीडा हो, मनभित्र आएको कुरा म फटाफट तपाईँसँग बोल्छु।
किनभने तपाईँ सामाजिक अभियान त धेरै खालको समाजको घटनाहरू तपाईँले देख्नु भएको छ।
हजुर हजुर, अझ त तपाईँहरूले मलाई अलिकति धेरै ग्यापिङ पछि चाहिँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ भने मसँग पनि निकै कुराहरू जमेर बसेको हुनसक्छ यतिखेर होइन। त्यस कारणले गर्दाखेरि यहाँ 27 खर्ब लोन लिँदाखेरि कोही सडकमा नआउने, घिउ ऋण काटेर घिउ खाने सरकार भन्छ नि, त्यही लोन लिएको पैसा यति जनताको मुखमा चाहिँ आँखामा छारा हालिदिएर विकास गरे जस्तो गरिदिने, अर्को सबै सात पुस्तालाई पुग्ने कमाइदिने होइन, त्यो सरकार यो होइन है। अर्को कुरा तपाईँलाई म यही प्रसङ्गमा के जोड्छु भने बालेन शाह मुस्ताङ जानुभएको छ क्या,
पछिल्लो समय उहाँको निजी भ्रमण भनिरहनु भएको छ होइन, तर त्यसको पनि विरोध भइरहेछ।
यस है। यो प्रसङ्ग हामी केही मिनटपछि म गर्छु, किनभने यो महत्त्वपूर्ण विषयलाई अलिकति इन्डिङ गरौँ। र जुन खालको बालिकाको बलात्कारपछि हत्या भएको छ र मैले बोल्नु मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन है। र मैले जानेको कुरा चाहिँ यही कानुनबाट संशोधन गरेर मृत्युदण्डसम्मको सजाय दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। हेर्नुहोस्,
त्यही त समाजबाट अथवा माइती घर जहाँ सबैजनाले मृत्युदण्ड चाहिँ यो सरकारले लगभग 2/3 सरकार छ, अब यो सरकारले यदि मृत्युदण्डको कुनै सजाय चाहिँ व्यवस्था गर्न सकेन संविधानमा भने अब आउने कुनै पनि सरकार अथवा यो 2/3 नआउन पनि सक्छ अर्कोचोटि भन्ने खालको कुराले अब चाहिँ रासपा सरकारले नै गर्नुपर्छ भन्ने दबाब बढिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा?
ठिक छ। अब किनभने यो अन्तर्राष्ट्रिय राष्ट्रिय मापदण्डमा पनि चल्नुपर्छ हेर्नुहोस् होइन, त्यो खालको चाहिँ हामीलाई दिएको छैन।
त्यही त, कूटनीतिक रूपमा पनि
चाहिँ मृत्युदण्डको कुरा हामीसँग दिएको छैन भने सरकारले त्यो पहल गरेर त्यो गरेर हुन्छ भन्ने पनि छैन होइन। तर यसलाई ग्रहण विषयमा चाहिँ लिनुपर्छ। जुन घटनाले नयाँ सरकारलाई एक खालको चाहिँ यस्तो खालको आगो हालेको छ, जुन चिजले कानुन पनि बन्नुपर्छ भन्ने मलाई लागेको छ। तपाईँले हेर्दै जानुभयो भने तपाईँको त्यो रेसलर नेपाली ब्रो भन्नेले जसरी आफ्नो श्रीमतीलाई चाहिँ घाँटी रेटी रेटी उहाँले मार्नुभयो, त्यो बेलामा मैले बोलेको पनि थियो।
नेपाली ब्रो।
एकदम सेन्सिटिभ कुराहरूमा म बोल्ने पनि गर्छु है, बरु थाहा पाएन भने मिडियाका साथीहरूलाई बोलाएर आउनुहोस् न है, मेरो साउन्ड कहीँ त पुर्याइदिनुहोस् तपाईँहरूले भनेर मैले उहाँहरूलाई आग्रह गरेर मैले बोलाएको पनि थिएँ। म पशुपतिमा डे वानदेखि बसेको पनि थिएँ त्यो बेलामा। त्यो बेलामै मैले भनेको थिएँ कि यस्तो खालको क्रूर हत्या गर्ने मान्छेलाई चाहिँ मृत्यु दण्डको सजाय नै हुनुपर्छ भन्यो। त्यो किताब पनि उहाँहरूले जम्मा गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। आजको यो सेन्सिटिभ घटनामा सरकारले एकदम नजिकबाट निहालेर राखिएको छ र जुन हिसाबले उहाँहरूले त्यो सजाय अब सुनाउनुहुन्छ र त्यहाँ संशोधन गर्नुपर्ने कुराहरू हुन्छ, यो साँच्चीकै पीडक परिवारलाई चित्त बुझ्ने गरी, आम नेपाली जनताहरूलाई चित्त बुझ्ने गरी फेरि पनि यस्तो घटना चाहिँ हामीले कल्पना पनि गर्नु नपरोस्, त्यस्तो तरिकाको चाहिँ एउटा कानुन संशोधन भएर आउनुपर्नेछ। यो चाहिँ सरकार समक्ष ध्यान आकर्षण पनि होस् र हाम्रो सांसदहरूप्रति ध्यान आकर्षण पनि होस् भन्न म एकदमै चाहन्छु। र यो विषयमा अजय श्रेष्ठ एकदमै सिरियसै छ। मिडियामा आएन होला फरक कुरा, तर म एकदमै सिरियससँग कहाँ कहाँ भन्नुपर्ने, के के गर्नुपर्ने यो चिजमा चाहिँ म एकदमै जागरुक भएर लागेको छु। हेर्नुहोस् यो केसमा चाहिँ
अब यो जुन खालको तीन बुँदे सहमति जो पीडितसँग गरियो होइन, त्यो सहमतिलाई लिएर केही अभियन्ताहरू भनौँ, केही महिला अधिकार कर्मी, केही बालबालिका अधिकार कर्मी भनाउँदाहरू जुन छ हुनुहुन्छ उहाँहरूले चाहिँ यो सहमति गलत सहमति गर्यो, त्यो जुन गरिमा चौधरी तपाईँको मात्रै छोरी चेली थिएन, हाम्रो पनि बालिका बच्चा थियो भनेर जुन सहमति गरेको छ, त्यो सहमति विरुद्ध गएर चाहिँ अहिले केही अभिव्यक्तिहरू दिइरहेको अथवा भनौँ पीडितलाई चाहिँ अलिकति भनौँ न उहाँहरूले यो गलत गर्यो भनेर अलिकति उचाल्न खोजिएको जस्तो हो त्यो देखिएको छ सामाजिक सञ्जालमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धन्यवाद। कस्तो हुन्छ भने अहिले चाहिँ अहिलेको सरकार चाहिँ यो सेतो कपडा जस्तै छ होइन, यसमा कसैले गल्ती गरेको छ भने प्लिज प्रमाण प्रुफसहित मलाई ल्याइदिनु होला। म राष्ट्रिय स्वतन्त्र पार्टी र मेरो सरकार भनेर लाग्ने मान्छे होइन है, म चाहिँ तपाईँको म जनताको मान्छे हो। र हिजोको दिनमा म साँच्चीकै एउटा चाहिँ सांसदमा मैले जितेर आएको भए पनि मैले गर्नुपर्ने कामहरू त्यही नै हुन्थे होइन। त्यस कारणले यतिखेर चाहिँ नितान्त यो सरकार, यो प्रधानमन्त्री सबै चराचुरुङ्गी नेपालमा जति जे छ भएको छ सबै मानव जातिको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त्यहाँ, कुनै यो मान्छेको कुनै त्यो मान्छेको भन्ने नै होइन। त्यस कारणले सबैलाई बराबरको कानुन पनि यहाँ लाग्छ र म पार्टीको मान्छे भएर मलाई फरक लाग्ने र त्यो ठुलो मान्छे भएर त्यो फरक त्यो होइन, समान्तर लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले गरेको जुन सहमतिको बुदाहरू बनाउनु भएको छ भने ट्रान्सपेरेन्सी हिसाबले बनाएको बुदाहरू होला र त्यहाँ उहाँहरूलाई राखिएर दुई पक्षीय राखेर गरेको बुदाहरू होला।
सहमति छ।
तर यहाँ कस्तो हुन्छ भने घटनाको कुरा गर्नुहुन्छ भने यहाँ निकै घटनाहरू त्यस्तो खालको जघन्य घटनाहरू घटेको छ कि यो बिचमा चाहिँ तपाईँको गणेश नेपालीले आत्मदाह गर्नुभयो। त्यो बेला पनि म म्याक्सिमम् अति नै भिडियो कुदाउन थाल्यो, धेरै मान्छेले अराजकै भिडियो कुदाउन थाल्यो होइन।
सरकार त चारैतिरबाट घेराबन्दीमै परिरहेको थियो।
भनिसकेपछि म जतिको मान्छे त्यो बेलामा चुप लागेर बस्नु हुँदैन, किनभने हिजो पनि म एमाले काङ्ग्रेसको सरकारसँग लडेर भिडेर आएको एक्लै आएको मान्छे हो, मलाई त्यस्तो सहारा चाहिने मान्छे होइन। सत्यको पक्षमा एक्लै हिँड्यो भने तपाईँ विश्व घुम्नुहोस्, तपाईँलाई कसैले पनि छुँदैन। तपाईँ गलत बोल्नुहोस्, तपाईँ विश्वभरि घुमाएर ल्याउनुहोस्, तपाईँ चोखिनेवाला छैन क्या। तेरो गलत र राइटको चाहिँ कुरा त्यस्तो हुन्छ। त्यस कारणले म एक्लै वीर हस्पिटलको आँगनमा छिर्या हो। त्यो दिन मलाई मिडियाले यसरी घेर्या हो क्या, मैले 1 2 1 2 1 मैले उहाँहरूलाई भने हो क्या। भनेको मतलब चाहिँ उहाँहरूको पक्षसँग राखेर सहमति गरायो, सबै कुरा ठिकठाक छ भन्यो, 5जना मान्छे राखिया छ, मलाई पनि त्यो बुदाहरू सबै मन परेको छ, ल ए चिजमा ओके भनेर पनि गइसकेको छ। तर तल्लोपट्टि माथि मिलाएर आउँदाखेरि तल्लोपट्टिको व्यक्तिहरूले के भनेको यो मिल्दै मिल्दैन, यो खत्तम, यो बर्बाद भनेर चुकुल हालिराखेको छ क्या। यहाँ चाहिँ कस्तो छ भने यहाँ विपक्षका साथीहरूले चाहिँ सानो सानो कमजोरी के भेट्छ, यही कमजोरी समातेर यिनलाई चाहिँ यो सत्ताच्युत गर्न सकिन्छ कि भन्ने दाउपेच हो नि त उहाँहरूको त। तर उहाँ फुल्ली राजनीतिकरण हो क्या, त्यही भएर हजुर हो हो हो
राजनीतिकरण गर्न खोज्यो होइन, जस्तै निर्मला पन्तकै कुरा गरौँ, राजनीतिकरण गरेकै कारण आजसम्म त्यो चाहिँ भिक्टिम चाहिँ पत्ता लागेको छैन होइन, दोषी चाहिँ।
हो। अब तपाईँले यो विषयवस्तु उठाउनु भयो भने तपाईँले विषयवस्तु उठाउनु भयो भने चाहिँ यो कुरामा पनि सत्य र तथ्य कसम से तपाईँहरूको मिडियालाई म सलाम गर्न चाहन्छु। तर सरकारको विपक्षमा प्राय मिडिया देखिन्छ है। हिजो साँच्चीकै सरकारको विपक्षमा त्यो मिडियाहरू आउँदाखेरि बालेन र रविले न्याय पाएको पनि हो, सरकारको विपक्षमा थियो नि त। बालेन र रविको भिडियो तपाईँले राख्नुहुन्थ्यो, तपाईँहरूको भिडियो मिलियन मिलियन कुद्थ्यो, त्यसपछि मैले क्लिन भनिदिन्थेँ होइन, त्यो बेलामा कुद्थ्यो होइन। अहिले तपाईँको यो सरकारलाई पोजिटिभ बनाएर तपाईँहरू जानुभयो भने सायद तपाईँहरूको भिडियो कुद्छै कुद्दैन, त्यो मलाई थाहा छैन। तर मिडियाको धर्म चाहिँ के हो भने पुच्छरलाई टाउकोमा, टाउकोलाई पुच्छरमा ल्याएर तपाईँहरूले जोडेर चाहिँ तपाईँहरूको भिडियो कुदाउनुहुन्छ भने तपाईँहरूलाई नेपाल आमाले पनि सराप दिनेछ है। मेरो तर्फबाट तपाईँहरूलाई प्लिज, मैले सबैलाई भनिनँ यो कुराहरू होइन, तर धेरै मिडियाहरू त्यसरी आयो है।
हो हो।
पछिल्लो अघिल्लो चोटिमा मलाई यति राम्रो सोध्ने मिडियाहरू पनि पछिल्लो चोटिमा छेउ न पुच्छरको सोधिदिने, त्यसपछि नचाहिने नचाहिने कुरा गरिदिने, अनि हो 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 भन्न लाउने, अनि कता कता हो भनेपछि त्यो भिडियो कुदाइदिने, हेर्नुहोस् रिल काटेर होइन। भनेपछि त अझै त नराम्रो भयो नि त बेकारमा होइन। तर के हो, यो कुराहरू गलत हुँदाखेरि पनि म त्यति विधि म फेस गर्छु, जस्तै मिडिया आओस् म फेस गर्छु, तर सत्य र तथ्यमा चाहिँ म बोल्न चाहन्छु क्या।
हो हो। सत्य कुरा राख्नु पर्यो।
मलाई गलत कुरालाई चाहिँ त्यसलाई कन्ट्रोभर्सियल ल्याएर त्यसलाई फेरि भिडियो कुदाउनु त्योतिर मलाई ठिक लाग्दैन। त्यस कारणले गर्दाखेरि अहिले जुन हिसाबले यो केसेसहरू तपाईँहरूले उठान गर्नु भएको छ, ल्याउनु भएको छ, मिडियाको तपाईँहरूले साथ पाउनु भएको छ, उहाँले पनि न्याय फास्ट पाउनु भएको छ तपाईँहरूको मिडियाको कारण हो नि त। यदि त्यो भिडियो नआइदिएको भए थाहा हुँदैन थियो नि त।
हो।
हिजो राजाकालमा एकदम राजा ठिक थियो भनेको थियो, फलाना ठिक थियो भनेको थियो नि त। त्यो बेलामा न यस्तो साधन केही थियो त, एउटा रेडियो थियो, रेडियो पनि उही राजाकै थियो नि त। भनेपछि तपाईँको मान्छे मारेको कुरा जनतालाई कहाँबाट थाहा हुन्छ त? अहिले मिडियाको पहुँच यति भयो डिजिटल कि एउटा भुसुना मऱ्यो भने पनि भिडियो खिचेर अमेरिकाले थाहा पाइदिन्छ एकैछिनमा। भनेपछि अहिले कसैले ढाँट्ने छल्ने भनेको काहीँ पनि केही पनि हुँदैन होइन। सत्य र तथ्यको हिसाबले हामी अगाडि बढ्नुपर्छ। र जुन हिसाबले अब कतिजना साथीहरूले बाहिरबाट धेरै प्रश्नहरू मलाई सोध्नुहुन्छ क्या होइन, अजय श्रेष्ठले पनि साँच्चीकै के अरे आफ्नो दुनो सोझो गरिराखेको छ कि होइन, अझ राष्ट्रपमा गइसकेपछि आफ्नो नेताहरूलाई बचाइराखेको छ कि आफ्नो पार्टीलाई बचाइराखेको छ कि होइन।
हजुर। रासपामा गइसकेपछि
हिजो जनताको त्यत्रो कुरा लिएर जाने अजय श्रेष्ठ आज एक एक हराएको छ, यो के भइराखेको छ भनेर भन्नुहुन्छ भने
राजनीतिमा गइसकेपछि होइन, राजनीतिको हावाले छोएछ अजयलाई भन्ने।
केही हो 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 त्यो क्राइटेरिया चाहिँ हुन्छ, एउटा मापदण्ड चाहिँ हुन्छ। मेरो बोलीमा जसरी तपाईँले हिजोको दिनभन्दा आज अलिक शुद्ध भेट्नु भएको छ भने म एउटा तथ्यमा मात्रै बोल्छु अहिले चाहिँ होइन। भनेको अर्थ चाहिँ के हुन्छ भने तपाईँले मलाई अहिले पसलमा भेट्नु भयो नि त होइन, म राजनीति कुनै अफिसमा मैले तपाईँलाई बोलाएको छैन भनेपछि म आफ्नो पेसा गरेर बस्ने मान्छे होइन।
हो।
र राज्यलाई अहिलेसम्म कर तिरेर म बिजनेस गरेर बसिराखेको मान्छे, म आफ्नो बिजनेसमा फर्केको र राज्यको एक रुपियाँ पनि नखाइकन म चल्ने मान्छे भने मलाई कसको डर होला त? मलाई कसैको पनि डर, न प्रधानमन्त्रीको डर छ, न रवि दाईको डर छ, न मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको डर छ। किनभने मसँग त्यो दम र क्षमता अझै पनि जीवितै छ क्या, काहीँ केही पनि दागै लागेको छैन। भनेपछि उहाँहरूले गलत गरेको खण्डमा सबभन्दा बढी पहिलो उदाङ्गो गराउने मान्छे म नै हुन्छु, अजय श्रेष्ठ नै हुन्छु होइन।
अजय श्रेष्ठ अगाडि हुनेछ होइन त?
र अहिले तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ सबै चिजको समय आउँछ, हेर्नुहोस् समय आएपछि मात्रै त्यो समय अनुसारको काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
हो।
भनेको अर्थ आज हनिमुन पिरियड भन्यो, 4 देखि 5 महिना आज सरकार भयो भने होइन, अब मैले के के चिज कुर्ने त, अब मेरो टाइम त मलाई त बाँकी छ, 5 महिनामा गरेको कामको म सर म भनिदिउँला। त्यसपछि अब 5 महिनामा सरकारले गर्नुपर्ने काम के त? यो खाका मैले अब 5 महिनाको अझै फेरि तपाईँहरूसँग कुर्दैछ, टाइम लिँदैछ क्या। त्यो टाइम चाहिँ किन लिएको भन्दा निर्मला पन्तको हत्याकाण्ड खै 25वटा फाइल खै, हिजो रवि दाईले खोलेको 25वटा फाइल खै त? यो कुरा त जनताले मसँग खोजिराखेको छ नि त।
हो नि।
हिजो 25वटा फाइलमा कति देशको लगभग 60% भ्रष्टाचारीहरू त्यो फाइलले तानेको थियो के, त्यही भएर एट्याक गर्यो नि त मलाई त होइन। यदि यो देश लुट्ने रवि मात्रै हो भने 35 वर्षदेखि यो देशमा शासन गर्ने मान्छेहरू चाहिँ कहाँ गयो त?
किन पक्राउ नगरेको?
त्यो त पछिल्लो अवस्थामा सरकारले जति पनि व्यक्तिहरूले पक्राउ गरे उहाँहरू पनि एकाएक अदालतबाट छुटे भने।
किन नगरे त? ल ठिक छ, मैले माने क्या, यो कुराहरू म तपाईँलाई क्लियर भनिदिन्छु क्या। हो, मलाई अल्जार राखिएको छ नि त होइन, मलाई पनि वेट एन्ड सी, मैले कमसेकम मैले कुर्नु सकेन भने जनताले कहाँ कुर्नु सक्छ?
हो।
मैले त यसरी छेकेर राखेको छु नि त अहिले। कारण के, मैले सरकारसँग के भनेको छु अब भने 25वटा फाइल पनि सरलाको खोल्नु पर्यो। त्यो 25वटा फाइलमा सबै पर्छ क्या, गिरिबन्धु, टेरामेक्स, तपाईँको चाहिँ सबै घोटालाहरू त्यो भित्र पर्छ।
जति पनि घोटालाहरू छन्।
हिजो रवि दाईले त्यो फाइल खोल्दाखेरि रवि दाई भित्र छिर्या हो, त्यसैको लागि खोलिनै पर्छ। रवि दाईलाई दुधले नुहाएर निकाल्न पर्दैन, त्यो भित्रमा उहाँले पनि गलत गर्नु भएको छ भने उहाँलाई पनि हाल्न पर्यो।
कतिको आशावादी चाहिँ हुनुहुन्छ त तपाईँको आफ्नै पार्टीको सरकार छ,
That's it. म आशा छु, आशा भएन भने म त विद्रोह गर्छु। हिजो हाम्रो बल कति भएको छ, पुलिसको बुट कति खाएको छौँ, तपाईँ जस्तो 10 जना पत्रकार साथीहरू मैले गाडीमा चाहिँ पोखरासम्म लगेर आन्दोलन उठाएको छु होइन, त्यो कसको रवि दाईको लागि के के गरेको छु होइन।
रविको लागि धेरै गर्नुभएको छ क्या।
त्यस कारणले मलाई त केही पनि छैन। हेर्नुहोस्,
तर जनताहरूले अहिले जस्तै भर्खरै पनि भनौँ रविको लागि त अहिले धेरै गर्नुभएको छ, तर पछिल्लो अवस्थामा चाहिँ रवि लामिछानेको काहीँ न काहीँ अहिले वर्तमान अवस्थामा चाहिँ उहाँको पहिलाको जस्तो स्ट्राटेजी नभएको जस्तो उहाँले अलिकति बोली फेरेको हो कि त्यो ठाउँमा पुगिसकेपछि, किनभने जनताले धेरै आशा गर्नुभएको छ उहाँमाथि, त्यही कारणले नि उहाँले बोली फेरेको हो कि अहिले पहिलाले उहाँले बोलेको र अहिले बोलेको कुरोहरूलाई चाहिँ साइड बाई साइड राखेर धेरै मिडियाहरूले पनि चलाइरहेको अवस्था छ, कसरी लिनु भएको छ यसलाई?
म यस्तो मजाले म हेर्दैछु होइन, किनभने यो राजनीतिक भनेको फोहोरी खेल भनेर भन्दो रहेछ नि त पहिला होइन। अनि यो फोहोरी खेलमा चाहिँ जानु हुँदैन भन्थ्यो नि त, हाम्रो बाबुबाजेले पनि त्यही भन्थ्यो क्या। तर यो फोहोरीलाई हटाएर सङ्लोलाई चाहिँ लगाएर राख्नुपर्छ भन्ने अभियान हो नि त हाम्रो त होइन। तर केही मान्छे फोहोरीहरू त त्यहाँ छिरेको होला नि, हो कि होइन?
हो, किन भन्दा अरू अरू पार्टीबाट भने त रासपामा त आएकै छन्।
तपाईँले मान्नु न, हिजो रवि दाईलाई एकल रूपमा समातेर लाँदाखेरि त्यत्रो क्रूर तरिकाले एक वर्षसम्म राख्दाखेरि आज भएका 182 सांसदहरूको त्यहाँ उपस्थित थियो कि थिएन? त्यो टिकट लिने बेलामा 3400 जना मान्छेले चाहिँ फर्म भरेको थियो कि, ती मान्छे रवि दाईलाई अप्ठ्यारो पर्दा थियो कि थिएन? आज समानुपातिकबाट पढ्ने मान्छेहरू हिजो रवि दाईलाई पढ्दाखेरि थियो कि थिएन? कतिजना झ्याल थुनेर बसेको मान्छेहरू छैन, सटर लगाएर बसेको मान्छे छैन। आज अवसरवादीहरू सबभन्दा पहिला त्यहाँ पुगेको छ कि छैन? अजय श्रेष्ठ एक दिन पनि टिका लागेको चिज चाहिँदैन भनेर नगएको मान्छे अजय श्रेष्ठ नै होला। चाहिएन क्या मलाई।
तर तपाईँ आफै पराजित हुनु पर्यो।
तर म त्यसो भयो भने पराजय भए राजनीतिमा जित र हार आफ्नो ठाउँमा छ। हिजो जसले मसँग उठेको मान्छे त्यहाँ सँगै 79मा उठ्ने मान्छेले चाहिँ 2400 ल्यायो भने मैले 14,020 मत ल्याएँ क्या, इन्टु 6मा मैले पुर्याएँ। म राम्रो काम गरौँ, अघिल्लो दिन त्यस्तो खालको चाहिँ मैले टिकट लिएँ अर्थात् म भएँ भने म त्यसको इन्टु 2 गरेर म 28,000 ल्याएर म भारी मतले जित्नु पनि सक्छु जस्तो लाग्छ मलाई। तर म के भन्छु भने राजनीतिक रोटी सेकेर फेरि त्यही टिकट पाउनुपर्छ, त्यही उठ्नुपर्छ भन्ने मान्यता राख्दिनँ म क्या। अजय श्रेष्ठभन्दा कडा दक्ष क्षमतावान मान्छे आयो भने उनलाई अगाडि बढाउनु पर्ला नि त। फेरि हामी हिजो पुरानोलाई फाल्नुपर्छ, नयाँलाई ल्याउनुपर्छ भने फेरि हामी त्यही समातेर मात्रै हिँड्छौँ त होइन। भनेपछि ममा चाहिँ चेन्ज आउने अनि अरू चाहिँ होइन त जस्तो मान्छे बाहिर हुनुपर्छ, हामी जस्तो मान्छे अगाडि आउनुपर्छ भने ती मान्छेलाई म राख्छु त त्यहाँ, म त राख्दिनँ होला। त्यस कारणले त्यस्ता अवसरवादीहरूलाई म राख्दिनँ। अहिलेको मेरो कन्क्लुजनमा भनेपछि सबैको समय आउँछ, समय आएपछि अजय श्रेष्ठ हिजो जस्तो थियो त्यसको चौबर उग्र भएर पनि आउनु सक्छ। यदि सरकार पार्टी देशप्रति गएन, जनताप्रति गएन, 52 लाख भोटको अभावमा मानित गर्यो भने सिँगै अजय श्रेष्ठले लिडरसिप गर्छ सडकमा। फेरि सडकमा मैले भनेको म सडकमा आउनु सक्छु, तर मलाई प्लिज कोही पनि एमाले, कोही पनि काङ्ग्रेस, कोही पनि पार्टीका मान्छे आएर संरक्षण गर्नु पर्दैन यहाँ त।
आफ्नै पार्टी विरुद्ध जानुहुन्छ तपाईँ। त्यस्तै पछिल्लो अवस्थामा छ नि अजय सर, सदनमा चाहिँ अलिकति आफ्नै सांसदहरूले सरकारको अलिकति चर्को रूपमा विरोध भनौँ, केही सांसदहरूले विरोधै गरिरहेको अवस्था छ। जुन वर्तमान जुन अहिले जुन खालको परिस्थिति छ त्यो परिस्थितिलाई मध्यनजर गर्दै उहाँहरूले विरोध गरिरहेको छ, प्रधानमन्त्रीको विरोध गरिरहेको छ। हिजो अस्ति मात्रै पनि माननीय धादिङबाट निर्वाचित आशिका तामाङज्यूले पनि विरोधै गर्नुभयो होइन। भनेपछि यसमा पनि तपाईँको प्रोस्पेक्टिभबाट हेर्दा कस्तो होला, तर विपक्षीहरूले के भनिरहेका छन् भने अब बालेन र रवि फ्याक्टर अलग अलग हुन लाग्यो भनेर चाहिँ उहाँहरूले जनताहरूलाई चाहिँ अब यो भ्रम भनौँ कि यथार्थ भनौँ छरिरहेको अवस्था छ। यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद, एकदम महत्त्वपूर्ण विषय यहाँले सोध्नु भएको छ। एउटा कुरा चाहिँ के हो भनेदेखि यहाँ विभिन्न शक्तिहरूले आगो लाउने किसिम पनि भएको छ हेर्नुहोस् है। र यो दुई फ्याक्ट उहाँहरू हुनुभयो भने जनताहरूले जिउँदै आगो लाउँछ हेर्नुहोस्। किनभने त्यो मानसिकता बोकेर जनताले 52 लाख भोट दिएको होइन रवि र बालेनलाई, देश बनाउनु भनेर दिएको। एक मिल्नु तपाईँहरूको कुर्सीको लागि हानाथाप भएर तलमाथि गएर तपाईँहरू आउनुहुन्छ भने तपाईँलाई नेपाली जनताले हिजो जसरी तपाईँको जेनजीले घर जलायो भन्छ नि, एमाले एमाले घर जलायो, कङ्ग्रेसले कङ्ग्रेसको, माओवादीले माओवादीले, हामीलाई थाहा छैन उनको घर कहाँ कहाँ थियो भनेर क्या, कुरा बुझ्नु भने त्यही शक्तिमै आउँछ नि त। जनताको विपरीत तपाईँहरूको कुर्सीको लागि खेल गरेर अलग हुनु चाहन्छ भने जनताले फेरि छोड्दैन। यो चाहिँ हेक्का होस्। अर्को कुरा उहाँहरू छुट्दैन भन्ने मलाई लाग्छ है। अर्को कुरा चाहिँ दोस्रो कुरा के हो भने प्रधानमन्त्रीज्यूको यहाँहरूले यति धेरै पनि विरोध पनि गर्नुहुन्छ, त्यो पनि मैले नजिकबाट हेरेको छु, मैले काँधामा बोकेर हिँडेको पनि छैन, सिधा कुरा है। मलाई चाहिँ बालेन शाहप्रति असाध्यै विश्वास लाग्ने मान्छे म अन्धभक्त पनि होइन हेर्नुहोस् है। वास्तवमा फेरि म उहाँलाई छोड्नु पनि चाहन्न, किनभने मलाई एकदम धेरै विश्वास लागेको पात्र उहाँ बाहेक लाग्दैन मलाई।
तपाईँ लगायत नेपाली जनताले नै उहाँलाई विश्वास गरेको छ अहिले।
नेपाली विश्वास गर्नु भएको छ, फेरि त्यो घात पनि हुँदैन। अर्को कुरा घिनलाग्दो राजनीति गरेर आउने बालेन शाह पनि होइन। 5 वर्षमा यो देश बन्छ भन्ने लागेको थियो। म एकचोटि इन्डिया जाँदाखेरि मैले देखेँ खुर्सानीको आकारको नेपाली हो, चारतिरबाट जनशक्ति खटाउने हो भने 4 वर्षै लाग्दैन, 3 वर्षै सक्छ। हिजो 90s गएको इन्डिया त्यत्रो भीमकाया देश, त्यत्रो ठुलो क्षेत्रफल भएको देश आज रिमोटले हिँड्ने, रिमोटले चल्ने बनाइसकेको छ। समुद्र मुनि तपाईँको नसोचेको कुरा भइसकेको छ भने जब नेपाल यत्रो टुक्रा कति लाग्छ? बालेन शाहले पनि त्यो स्टेटमेन्ट दिएको, मैले पनि त्यो स्टेटमेन्ट दिएको क्या, भनेको मनको कुरा उहाँले पनि बोलिदिनु भएको छ। अहिले उहाँ मुस्ताङ जाँदै हुनुहुन्छ, विपक्षका साथीहरूले कति भिडियो कुदाएको छ क्या, होइन? प्रधानमन्त्री सिंहदरबारमा नबसेर मुस्ताङमा घुम्दै हिँड्ने रे भनेर भन्छ क्या।
अझ यतिसम्म भन्नुभएको छ कि उहाँ सानो नानीको चाहिँ हत्या भएको छ, त्यो चाहिँ समवेदना प्रकट नगर्ने, घुम्न जाने भनेर आरोप लगाइरहेछ। त्यो त सरकार हो, सरकारमा एकजनाले गर्ने होला नि होइन? सर्वश्रेष्ठ जहाँ सबै ठाउँमा प्रधानमन्त्री नै पुग्नुपर्छ भन्ने त होइन होला।
होइन, सबैभन्दा पहिला बोल्नुपर्ने ठाउँमा, क्रिटिकल अवस्थामा बोल्नुपर्ने ठाउँमा उहाँले बोल्नु भएको छ। जसरी चाहिँ एउटा जातित्वको द्वन्द्व चलाएर मुस्लिम र हिन्दू बिचमा चाहिँ त्यहाँ घटना घट्यो, त्यो बेलामा कति राम्रो स्टेटमेन्ट लिएर उहाँले बोलिदिनु भएको छ, सबै कुरा गर्नु भएको छ, होइन? र कहाँ कहाँ के के गर्छ समय आएपछि बोल्छ। प्रधानमन्त्री बोलिदिने म मरिदिन्छु भन्ने तरिकाले पनि जानु भएन, घटनाहरू फेरि घट्न सक्ला फेरि, होइन? त्यस कारणले समयअनुसारको सापेक्षिक उहाँले बोल्नु भन्ने कुरा फरक छ, उहाँले बोल्नु पनि हुन्छ। र बच्चा भनेको चाहिँ यस्तो खालको हो कि त्यो भगवान्को स्वरूप हुन्छ, त्यो बच्चालाई त्यहाँ ल्याएर दाँच्नु भनेको ठुलो महापाप पनि लाग्छ, त्यो कसैले पनि बोल्नु हुँदैन। त्यो चाहिँ अराजक जसले यस्तो खालको कुरा गर्यो त्यो एकदम मसँग लाग्दैन। तपाईँको पनि नानी बाबु छ, मेरो पनि नानी बाबु छ, मैले त्यो नानी बाबुसँग चाहिँ भगवान् रूपको नानी बाबुसँग चाहिँ दाँच्नु मैले हुँदैन। अर्को कुरा चाहिँ तपाईँहरूले सिम्पली सोध्नुहोस्, तपाईँले जटिल कुरा गरेर जटिल राजनीतिको कुरा गरेर केही हुनेवाला छैन। हेर्नुहोस्, यो पिच रोड पिच गर्नुपर्छ भने त्यहाँ के के चाहियो? अलकतर चाहियो, तपाईँको चाहिँ गिटी चाहियो, रोलर चाहियो, अनि मात्रै पिच मरमसला चाहियो।
मरमसला चाहियो,
त्यहाँ थोरै भाषण गरेर नाटक गरेर त्यहाँ बन्छ, त्यो बन्दैन क्या।
बन्दैन।
त्यस कारणले हो, मैले के भन्छु भने काम गरेपछि काम त्यो पिच बन्छ, रोड खनेपछि रोड बन्छ क्या।
भाषणले गर्दा आजसम्म बनेन।
तर 50वटा टुटी चाहिँ तपाईँको सिंहदरबारबाट भयो भनेर केपी ओलीले जस्तो भाषण गरेर बन्छ त त्यो चाहिँ बन्दैन। हेर्नुहोस् है, त्यस कारणले म के भन्न चाहन्छु भने नेपाल असाध्यै पर्यटकीयले सम्भावना भएको यो देश हो।
बन्दैन।
नेपाल पर्यटकीय सम्भावना भएको यो चाहिँ क्षेत्र भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो ठाउँमा चाहिँ एकदम सम्भावित क्या। अब मैले तपाईँहरूलाई एउटा प्रश्न मात्रै गरेँ प्लिज है, यहाँ प्रधानमन्त्री आउनु पाएको छैन, 70-80 जनाको जम्बु टोली लगेर अमेरिका जाने हो कि चाइना जाने हो कि भारत जान तयार हुन्छ क्या, होइन?
प्लिज।
त्यो 80 जनाको 2 जनाको खर्चले मेरो देश घुम्न पुग्छ क्या। मेरो देश घुम्दा चाहिँ के हुन्छ भने त्यहाँ पर्यटकीय सम्भावना के के रहेछ, बाटोघाटो के के रहेछ, स्वास्थ्य र शिक्षा के, खुद प्रधानमन्त्रीको आँखाले अब हेर्दै आउनुहुन्छ क्या। थुक्क नेपालीहरू कस्तो अचम्म लाग्छ क्या, आफ्नो देश छोडेर जान चाहँदैन, आफ्नो आमाको काख छोडेर बालेन शाह जान चाहँदैन, आफ्नो आमाको काखमा जाँदैछ, दुश्मनहरूले भन्छ बालेन शाह वाहियात काम गरेको। भोलि बालेन शाह टेकेको ठाउँ हिरा हुन्छ। के सोच्नु भएको छ?
हो।
हिरा र किरा अझै चिनेको छैन विपक्षीहरूले। मैले अघि भनेको छु भने हात खुट्टा काटेर तपाईँको पाउमा बुझाउँछु भने यिनीहरूलाई चित्त बुझ्दैन। यिनीहरूलाई चाहिँ के दियो भने चित्त बुझ्छ भने बालेन शाहको सिट छोड्यो भने चित्त बुझ्छ, सुदन गुरुङको सिट छोड्यो भने चित्त बुझ्छ। दाना पानी बन्द भएको हो नि।
अच्छा, अब पर्यटकीय हिसाबले पनि मुस्ताङ पनि एउटा प्रमोट भयो नि होइन?
बडे मालिका हेर्नुहोस् त, त्यहाँ आज संसारमा पुगेको छ कि छैन? अहिले त्यहाँ टेक्ने ठाउँ छैन अरे क्या। भोलि बालेन शाह त्यहाँबाट आइसक्यो, खै त काम गर्ने मान्छेले धेरै बोल्दैन क्या सर, नाटकै गर्दैन, ऊ काम गर्छ यार।
तर विपक्षीहरूले हेर्नु त चाइना त्यहाँ अमेरिकन सेनाको प्रमुखसँग दुनियाँसँग भेट्न चाहिँ त्यहाँ गइयो भनेर आरोप लगाइरहेछन्।
अनि अहिले एउटा पोस्ट बालेनको आएको छैन हेर्नुहोस्। अनि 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 टाउको ठोकोस् मरोस् केही फरक पर्नेवाला छैन यो कुरामा। र बालेन शाह आज वर्ल्डले चिनेको व्यक्ति हो के, 36 वर्षको पहिलो प्रधानमन्त्री, पढी लेखेको इन्जिनियर, जनताले जिताएर पठाएको, कोही क्यारिम चेस खेलेर गएको मान्छे होइन।